ब्रेकपछि पुनः स्वागत छ। वैदेशिक रोजगार अनुमति प्रणाली इपिएस मार्फत कोरिया जाने श्रमिक 18 महिनादेखि हवाई टिकटमा ठगिए पनि राज्यले नियमन गर्न सकेको छैन। टिकटमा सिन्डिकेट गर्दै आएको कोरियन एयरलाई नेपाली श्रमिकले महँगो मूल्य तिर्न बाध्य छन्। नेपाली ठगिरहे पनि नेपाल एयरलाइन्सले कोरिया उडानको अनुमति पाउन सकेको छैन।
नेपालबाट दक्षिण कोरिया अहिले कोरियन एयरलाइन्सले मात्र सिधा उडान भर्छ। नेपालबाट अन्य वायु सेवा प्रदायकको सिधा उडान नहुँदा देशले वार्षिक 47 करोड बढी तिर्नु परिरहेको छ। कोरिया जाने श्रमिकले अहिले काठमाडौँ सियोलको सिधा उडान गर्दै आइरहेको कोरियन एयरलाइन्सलाई एकतर्फी भाडा $895 अर्थात् 1,19,000 रुपियाँभन्दा बढी बुझाउँछन्, जबकि नयाँ दिल्ली सियोल नयाँ दिल्लीको दुईतर्फी उडानको भाडा नै 600 देखि $700 हाराहारीमा छ। यसरी हिसाब गर्दा वार्षिक 47 करोडभन्दा बढी रकम श्रमिकको थाप्लोमा भार परिरहेको छ। सिधा उडानका नाममा श्रमिकमाथि आर्थिक शोषण भएको श्रमिकको गुनासो छ।
हामी उताखेरि आउँदाखेरि यसको आधा पनि पर्दैन। अनि यताबाट जाँदाखेरि डबल टिबर भाडा हो, यो त धेरै महँगो। उता पनि धेरै केटाहरूले यसको बारेमा कुरा गर्दै हुन्छन्, उताको एमबिसीसँग पनि भन्दै गर्छन्, तर यसको कुनै सुनाइ पनि हुँदैन।
अब यो त्यही त 855 त धेरै मार्का नै पर्छ हामी जस्तो श्रमिकहरूलाई, हामी जस्तो अब जुन विदेश जाने होइन, अब जुन कोरिया भनेको त अब राम्रै देश हो हुन त होइन, त्यो अनुसार पनि त्यो हुन त नर्मलै जस्तो लाग्छ, तर हेर्दाखेरि यसलाई चाहिँ एकदम गाह्रै छ।
नेपालदेखि दक्षिण कोरियासम्म कोरियन एयरलाइन्सले मात्रै सिधा उडान गरिरहेको छ। नेपाली श्रमिकले चर्को मूल्य तिर्नु परेपछि नेपाल एयरलाइन्सले गत वर्ष दक्षिण कोरियामा सिधा उडानको तयारी थाले पनि अनुमति पाएन, जसको फाइदा कोरियन एयरले उठाइरहेको छ। सन् 2023मा मात्रै 19,000 भन्दा बढी नेपाली युवा इपिएस प्रणाली मार्फत कोरिया गएका थिए। नेपालदेखि कोरियासम्म श्रमिकको ओहोर दोहोर मात्र होइन, पर्यटक आवागमनको सम्भावना भए पनि त्यसको उपयोग नेपालले गर्न सकेको छैन। नेपाल एयरलाइन्सले कोरिया सिधा उडान गर्न सके कोरियन एयरको सिन्डिकेट हट्ने र पर्यटक आवागमन पनि बढ्ने पर्यटन व्यवसायीको भनाइ छ।
नेपाल एयरलाइन्स जाने बित्तिकै त धेरै फाइदा हुन्छ। यो त कोरियन एयर एउटा मात्रै डाइरेक्ट फ्लाइट हुँदा यो विद्यार्थी यहाँ काम गर्न जाने श्रमिक मात्रै होइन, यहाँ समग्र नेपालको पर्यटनमै असर परेको छ। एउटा मात्रै एयरलाइन्स जुन अलिकति 700-800 सम्म राउन्ड ट्रिपमा पाउन सक्ने एयरलाइन्स हुन्थ्यो भने नेपालमा कोरियन पर्यटक प्रशस्त आउँथे जस्तो लाग्छ।
सिधा उडानका नाममा श्रमिक ठगिएको विषयमा संसदीय समितिले समेत चासो देखाएको छ। गत बिहिबारको बैठकमा समितिका सदस्यहरूले सिधा उडानका नाममा चर्को मूल्यको बोलपत्र समेत स्वीकार गरिएको र सरकारी अधिकारीहरू समेत रमिते बनेको भन्दै आलोचना गरेका थिए। नेपालसँग हवाई सम्झौता गरेको कोरियाले नेपाली वायु सेवाको सुरक्षाप्रति प्रश्न उठाउँदै आएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूले नेपाल एयरलाइन्सलाई कोरियाले अनुमति नदिएको विषयमा कूटनीतिक संवाद मार्फत सुल्झाउन माग गरेका छन्।
के सेफ्टी प्रब्लम छ, कुनै टेक्निकल प्रब्लम छ भनेपछि तिमीहरूको यो प्रब्लम रिजल्भ गर, त्यसपछि हामी उडान गर्न दिन्छौँ होला। उसको देशमा जहाज गएपछि उसको आफ्नो नेसनल कन्सर्नहरू जोडिएला, नजोडिने भन्ने कुरा होइन। त्यो कुरा हवाई सेवा सम्झौताले पनि सम्बन्धित देशलाई अथोरिटी छ, त्यो अथराइजेसन दिने कि नदिने भन्ने कुरा अथोरिटी छ, तर त्यो अथराइजेसन रिफ्युज गर्ने अधिकार पनि छ। तर त्यसको लागि के हुनु पर्यो, लजिकल रिजन हुनु पर्यो क्या।
यदि नेपाल एयरलाइन्सलाई कोरिया जान नदिने हो भने कोरियालाई किन दिने, त्यो पनि रोक्नु पर्यो भनेर मैले चाहिँ त्यो रोक्ने डिसिजन गरेको थिइनँ। यो गर्ने भने म त्यो प्रोसेसमा हुँदाखेरि मैले चाहिँ अब यो भन्नु पऱ्यो, यो गर्न सकिएन, यो कुरा पनि मलाई किन सकिएन भने समाज, वातावरण, देश सबै बुझ्नु भएको छ, त्यो गाह्रो भयो त्यो पनि। तर यो विषय चाहिँ एउटा निर्माण हुने विषय हो। मैले त्यो भन्छ यसमा एकदम स्पष्ट भन्दाखेरि के हो भने यसमा बिजनेस मोटिभ छ। अब यसलाई हामीले कसरी ट्याकल गर्ने हो, डिप्लोमेटिकली ट्याकल गर्ने हो कि टेक्निकली ट्याकल गर्ने हो कि, यो कुरा ट्याकल गर्ने पनि विषय हो। तर यो मोटिभ चाहिँ त्यति राम्रो देखिएको अवस्था छैन।
नेपालका लागि कोरियन एयरलाइन्सको जीएसए युनिभर्सल ट्राभल्सले लिएको छ। स्रोतका अनुसार युनिभर्सल्सकै लबिङका कारण श्रमिकलाई भार पार्ने गरी नेपाल एयरलाइन्सलाई पन्छाइएको तथा सिधा उडानमा उसलाई मात्रै मिल्ने गरी सूचना तथा बोलपत्र प्रकाशन हुने गरेको छ। यही कुरालाई लिएर अहिले चौतर्फी आलोचना र दबाव बढेपछि यो पटक सबैलाई मिल्ने गरी सूचना प्रकाशन गरिएको छ। वैदेशिक रोजगारीमा शून्य लागतको नारा लगाउँदै आए पनि कोरिया जाने श्रमिकमाथि हवाई भाडाका नाममा आर्थिक शोषण हुँदा सरकार रमिते बनेको छ। चौतर्फी आलोचनापछि श्रम मन्त्रालयले गत असार अन्तिम साता सियोलसम्म हवाई उडानमा जाने कामदारका लागि टिकट आपूर्ति सम्बन्धमा टेन्डर आह्वान गरेको छ। तर यो प्रक्रिया पनि कार्यान्वयनको तहसम्म जाने तथा युनिभर्सल बाहेक अन्य सेवा प्रदायकले पाउनेमा आशंका गरिएको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ सुमन पन्थ, काठमाडौँ।